यहाँ यो चाहिँ खेतालालाई खाजा फेरि एकलट। अनि यहाँ अघि बनाइसकेर हाम्रो लुगा दाजु भाउजू मामालाई खुवाएर अब खेतालालाई गाइज आउनुभएको छ नि त। अनि भाउजू यता क्यामेरामा क्याट मेरो चाहिँ चारो पाक्दैछ। आज चाहिँ दाजु फेरि खेतमा जानु भएर दाना पनि मैले नै दिएको है गाइज। आज खाजा बनाउँदा हतार हतारमा हेर्नु खेत अब खाजा खाने होइन, अनि अब काम गर्नु पऱ्यो नि त गाइज। मैले नि खाएँ, यता त फेरि चिस्की हान्दैछ।
हामी चाहिँ खाजा साजा खाएर
अनि फेरि आएर नानीहरूलाई टिफिन खाना प्याकिङ स्याकिङ गरेर लागेको छु। अनि हाम्रो सकेर चाहिँ फेरि पर भाउजूकोमा गर्ने भन्ने सल्लाह भएको छ। ल गाइज यही हो अदुवा, अब हामी झाडु खान्छौँ। ल उठ जाएगा ला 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 उप जाएगा। गाना चाहिँ आउनु परेको छैन, गायो नाच्यो। ल मिस भइहाल्यो नि। कहाँ जानुभयो? यता। हेलो एभ्रिवान, नमस्ते, सेवारो, welcome back to my YouTube channel. फेरि पनि आइसकेको छु म बिना लिम्बू हजुरको सामुने छोटो मिठो भिडियो ब्लग लिएर। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै मस्त अनि व्यस्त छु। व्यस्त छु किन भन्नुहुन्छ भने हजुरहरूले अगाडिको हाइलाइट क्लिपबाट थाहा पाइसक्नु भएको छ होला आजको मेरो व्यस्तता। सो हजुरहरू पनि बिजी नै हुनुहुन्छ होला, तैपनि अन्त्यसम्म हेरेर सपोर्ट गरिदिनु होला। यदि तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। सो यो मेरो अगाडिको क्लिप चाहिँ मैले भ्लग गर्नुभन्दा अगाडि नभ्याएर चाहिँ थोरै जोडेर लगाएको छु, मिलाएर लगाएको छु, मिलाएर हेरिदिनु होला। अब स्टार्टिङ भएको छ, मिलाएर हेरिदिनु होला। Let's see guys. मेरो चाहिँ स्टार्ट छ।
त्यो घिउको माप दल्नु पर्छ अब बोलेर म।
ए हुन्छ नि एकलट। यहाँ यो चाहिँ खेतालाहरूलाई खाजा फेरि एकलट। अनि यहाँ अघि बनाइसकेर हाम्रो लुगा दाजु भाउजू मामालाई खुवाएर अब खेतालालाई गाइज आउनुभएको छ नि त। अनि अहिले नै बिहानै जाने भन्नुहुन्छ, बेलुका आउनुभएको। भाउजू यता क्यामेरामा क्याट मेरो लुगा भाउजू माइली। अनि अब चाहिँ मेरो आज चाहिँ फेरि मौसमले पनि ओभर धोका दियो क्या। म चाहिँ बिहान हतार हतार गर्दाखेरि चाहिँ बिहानको क्लिप चाहिँ गर्न पाइनँ, खाजाहरू लुगालाई दिएको चियाहरू, किनभने अलिक व्यस्त थिएँ नि त आज, त्यही भएर बुवा। अनि अलिक बिहान चाहिँ मैले क्लिप गर्न पाइनँ क्या। जरा हेर्नु न बिहानै अनि छिटो उठेर ग्वाले पनि आउनु बेला भयो। यहाँ फेरि दुध म राख्नलाई जाँदैछु, कामै त्यस्तो छ। अब आफ्नो दुना गाई बेचिहाल्यो गाई, के गर्नु गाह्रो छ यहाँ, अब किनेर खानु पर्यो आलुको पालो। अस्ति हामीले ग्वालेलाई दिन्थ्यौँ भने अहिले ग्वालेकोबाट लिएर खानु परेको छ। क्यामेरा त यहाँ अफ भएछ। हजुर मेरो चाहिँ यहाँ चारो पाक्दैछ। आज चाहिँ दाजु फेरि खेतमा जानु भएर दाना पनि मैले नै दिएको है गाइज। अब चाहिँ म तल खाजा लानु जाने, खाजा लगेर घरको काम लगभग लगभग सक्यो नि त। यहाँ चाहिँ चिया पकाउँदैछु। अब खाजा चिया। अब चाहिँ यो लगेर जान्छु म। ल
ए।
उहाँहरू चाहिँ जानलाई तयारी गर्दै हुनुहुन्छ, खेतमा पनि जानु छ खाजा लगेर। पानी पनि परिरहेको छ त, के हो। आज बिहान खाजा बनाउँदा हेर्नु यस्तो हालत। आज खाजा बनाउँदा हतार हतारमा हेर्नु खेताला ढामेर ढामेको सुप्पी देखेको छ नि। अब चाहिँ म एकछिन खेतमा जाउँ भने चाहिँ रेडी आउँदै हुनुहुन्छ होला मान्छे। पहिला पठाऊँ अनि जाऊँ ल, खाजा लगा सामान बोक्नु छ है नजरा। या पानी लगेको छ।
ऐसा मुझे मत निकालो ना, मेरा बॉयफ्रेंड देखेगा तो मर जाएगा, के ढाउ जाएगा।
ए ए उयो के भन्छ पानी लगेछ।
हिँड ल अगाडि। म गलिसकेँ।
ए यहाँ उहाँहरू चाहिँ जानुभयो अनि हामी चाहिँ अब खाजा खाने होइन, अनि अब काम गर्नु पऱ्यो नि त। गाई हामी ठिकै छौँ नि,
जिन्दगीमा डोजर त बनाएको छेउछेउ बारी छ नै, आज चाहिँ झार काट्ने मेसिन नै बनाएको।
हामी ठिकै छौँ नि, अल राइट गुड।
भाउजू तपाईँले यहाँ ल्याउने अब भात मलाई।
अनि कहाँ
के तिमी स्ट्यान्डर्ड हो र खुवाइको? हामी जहाँ खान्छौँ त्यहीँ खानुपर्छ।
स्ट्यान्डर्ड भन्ने
अब यहाँ खुवाउने अरे, अनि कहाँ खुवाउनु त?
अहिले म सेपरेटमा लगेर खुवाउँछु भात।
ए त्यो
अब बस्ने ठाउँ चाहिँ गाह्रो भयो।
अब यहीँ टासक टुसुक, यहीँ टासक टुसुक।
तर यतिको त मेलो चलो त, म त खुसी लागिरहेको थियो यत्रो सोचेर।
अब त्यता त कति पनि छैन, त्यता त छोटो छ नि त। गाई सुपारी रोपी,
क्या बोलते तुम?
मतलब सानो सानो छ, यस्तो ठुलो देखिन्छ, सानो हुँदैन।
सुपारी अब यहाँ सुपारीलाई खान पनि गाह्रो, हेर्नु न हौ के गर्ने भनेको। यो चाहिँ हाम्रो कान्छा दादाले अस्ति यो बुढेसकालको पेल्छीको हो भन्दै सफा गर्दै हुनुहुन्थ्यो आउँदाखेरि। आफ्नो त थोरै काम छैन, आफू त थोरै गलेको छुइनँ त यार। आम्मामा
अनि हामी चाहिँ
हामी के हामी
म त एक्स्ट्रा
म यो मात्रै खान्छु, भात खाँदिनँ।
तेरो डग्स पर्ला नि।
किरा ल्याएको त बस्नु, बसेर उखाल्नु काम नदिए नि, यहाँ खाजा खानु त काम दिएछ नि त हौ। अब उठी उठेर खानु होला नि खाजा त।
अँ
लु छिटो गर्नु न हौ, सर्भ
पकाइदिनुहोस् न।
लु ल यहाँ भ्लग बनाइदेऊ न त।
गर्नुहोस् ल छिटो।
नछोड्ने जे गरे पनि
यस साम्याल।
म सधैँ गर्नु
New cup focus, cameraman focus गरो।
A1 हो नि फेरि
रङ्गी बिरङ्गी फुलको थुङ्गा थुङ्गा
किन अनि भात पनि सेतो र रातो छ त?
यो उयो नचलाएर नि हौ त्यो अघि नि।
टिपेर तिमी हेर्ने गोरेटो।
अनि यहाँ तल अर्कै छ फेरि, अघि लुगाहरू छ।
म चाहिँ राम्रो दिएँ,
जानुभयो पाहुनाहरू चाहिँ?
जानु भयो तर सबै चाम्रे त हो नि हौ।
पहेँलै दिएँ भन्नु पर्यो।
हामी त यहाँ ए उस्तै छ त यहाँ पनि।
उस्तै हौ भाइ, आऊ यहाँ तिमी।
उस्तै हो। हामीले चाहिँ यत्रो झाडु खालिसक्यौँ कति बजेदेखि? 6 बजीसम्म। अब यो चाहिँ परसम्म पर।
टिक्क घाम
हे भगवान्, घाम चाहिँ नलागोस्। मलाई यस्तो लाग्छ क्या बिनादी, हामी काम गर्दा कि कतै जहिले पानी पर्छ कि यस्तो लाग्छ मलाई। हामी कता कता जाँदा काम गर्दा भगवान्हरू कि बाजेको हुन्छ जस्तो लाग्छ, बाजेर अनि उनीहरू रुन्छ अनि पानी पर्छ।
ये भगवान क्या जुल्म है।
हे भगवान्, हामी नबाज्नुहोस् है।
आपत पऱ्यो। समीर खान आउँछ र।
तपाईँहरू रुँदा यहाँ हामीलाई सबैलाई भिज्छ।
मिठो साह्रै मिठो, अचम्मै मिठो।
आहा कति मिठो मिठो
केमा यति कडा नुन थियो भगवान्।
अचारमा
अचार। यस्तै हो र हाम्रो जिन्दगानी।
मलाई चाहिँ दिएन बरु बस्ने चाहिँ। हजुर ठुलो भएर खुट्टा दुख्छ।
ओके
गाइस मैले नि खाएँ, यता त फेरि चिस्के हान्दैछ,
5 रुपियाँको
Oh my God! Wow!
10 रुपियाँको रक्सी।
यता चिस्के
चिया पनि बेसी हुन्छ है।
चिया पनि गाह्रो छ हौ यहाँ। मेरो कान्छो दाजु चाहिँ कहाँ भागेको हौ? कुकरमै दिउँ ल, उयो यो सानो कुकरमा।
रिसाउँछ नि भाउजू। तपाईँको छोरी आउँदैछ है कुद्दै कुद्दै।
मलाई चाहिँ कुकरमा राखिदिएको।
यस।
साँच्चीकै आउँदैछ क्या नि?
अँ हौ, दाइसँग आउँदैछ।
मलाई पनि नखानु।
भाइ खा खा, यहाँ चाहिँ काम गर्ने लडाकुहरू खानुपर्छ।
चिया।
धेरै भयो त हौ, यो त नखाएको त मैले त चाम्रे भात।
टेस्टी अचार चाहिँ टेस्टी, तर ओखबारे खोर्सानीले लास्टै बिगारिदियो।
चुटकी।
धेरै वर्षपछि खाएको चाम्रे त घाँटीमै अड्क्यो त ठेट। नानी।
अनि सिस्टरले मिठो बनाएको नि त।
कम्मरमा हात लगाउँदैछ माथि देखा न,
हँ?
कम्मरमा हात लगाउनु चाहिँ थोरै छ।
हेर लुकेको, किन लुकेको त्यो? किन लुकेको?
मुन्नी।
आइज।
मुन्नी खाने बेला लजाउँछ नि त थाहा छैन। मुन्नी खाने बेला लजाउँछ, एकचोटि भेटेपछि फेरि कस्तो अगाडि उठ्छ।
कहाँ हिँड्नु हौ?
मुन्नु
आऊ
मुन्नु
मामा खानु।
गाइस आजको हाम्रो खेतालाको खाने है।
खतरा काम गर्छ मुन्नीले।
कहाँ छोडेको?
आज मिठो हो वा मन त खाने।
म भात पाउँछु नि त यसलाई।
के सोचे थिए जिन्दगीमा, के के भयो
ला भात पनि झरो।
अनि यो यहाँ छोडेर त कहाँ हुन्छ नि?
आज। दाजु सोच्दा सोच्दै तर्सी जान्छु,
नेपाली स्टाइल।
के भइरहेछ मलाई।
लानु हौ।
यो खुवाइ चाहिँ मलाई ठिक लागेन।
खै उता बटुको देऊ त।
गाइस माम पनि खाइसक्यौँ। यस्तै छ है हाम्रो चाहिँ मेलो मेसो। यो चाहिँ जेठा दाइ र कान्छा दाइको, यो चाहिँ प्याल्चिङ है, पछि बुढेसकालको सुपारी वर्ष वर्षमा आउने।
सुपारी।
हेर्नु होइन,
तर कुन कुन त न्यानो छ।
अबि थपिरहनु पर्छ नि, अनि मात्रै पो त। त्यो परको थियो नि, हामीले कति थपेको पो त।
हाम्रो सुपारीहरू पनि भाँचिरहेको छ है तल।
कति बज्यो?
मालतीले गर्नु भएको छ भिडियो? थिएन होला। ए हो, यहाँ त कस्तो भयो, स्टप गरिरहेको थिएँ फेरि मैले।
ला बल नहुनु पनि साह्रो रहेछ हौ।
20-21 मिनट जस्तो टिकटकमा हाल ल। यहाँ हेर्दिनँ।
यसरी लडेँ होइन म त।
म यस्तै लडेँ, म उस्तै लडेँ।
आयो, झाडु गाल्दा पनि लडिन्छ
मेरो लडिन्छ हेरौँ न। यता त यता क्याचर नभए पनि उता भएछ।
हो।
कसरी चाहिँ तान्नु रिदेखि?
यसमै खिच्नुपर्छ नि त हौ भाउजू। नयाँ
म चाहिँ घर पनि आइपुगेँ। अब धन्दा गर्छु अनि चारोहरू पनि बनाइरहेको छु घरमा, कामहरू के के गर्नु छ क्या, त्यही भएर एकछिन सघाएर आएँ। ल एकछिन हेरौँ ल। आज चाहिँ मलाई यस्तो हतार भएर म चाहिँ त्यति बारीमा पसिनँ। अघि एकछिन खाजा पुऱ्याउनु गएर चाहिँ एकछिन घरमा सघाएँ, अनि फेरि आएर नानीहरूलाई टिफिन खाना प्याकिङ स्याकिङमा लागेको छु। अनि हाम्रो सकेर चाहिँ फेरि पर भाउजूकोमा गर्ने भन्ने सल्लाह भएको छ। अब त सक्नु पनि आँट्नु भयो होला, आउँदै पनि हुनुहुन्छ होला। म चाहिँ छिटो छिटो घरको काम सकेर पर भाउजूकोमा जानलाई रेडी हुँ भनेको खै। ल अब चाहिँ एकछिन ल, म चाहिँ तल बारीमा गइ नै सकेको सघाएको कसरी के आजको चाहिँ यति होइन। फेरि अब पर जान्छौँ। पर चाहिँ किन भन्दा अब अगाडिको हाइलाइट थाहा पाइसक्नु भएको छ होला, त्यही भएर अन्त्यसम्म हेर्नु होला है, हेरेर सपोर्ट गरिदिनु। ल अब चाहिँ एकछिनमा भेटौँ। ल मैले चाहिँ घरको काम सकेर अब चाहिँ पर जाने होइन।
जा तेरो थुत्रे फोन
यहाँ मेरो साथीहरू पनि सकेर आइसकेको छ, अब हामी जाने।
तैँले त्यो बारी गरेको नि देखाउनु पर्छ नि, जा देखाएर
म त डिबिएस चलाउनु अलिक आउँदैन हौ एसटिबिएलको त।
पर्ने त हो नि, भ्याउँदिनँ नि त, त्यही भएर यसरी कति साह्रो हौ, रिस उठ्छ।
हो त।
जाउँ जाउँ जाउँ, ड्युटी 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 जाउँ।
खालि मोबाइल खालि मोबाइल, रिस पो उठ्छ हौ घरघरी त।
मलाई पनि भ्लगमा देखाउनु नि भाइरल हुन्छ।
लु बुवा।
यो मोबाइल चार्ज हाल्नु, त्यहाँ चारो निकाल्नु ल हतार हौ।
ए ल ल लु निकाल्नु त्यसो भए।
नाटक होइन है त, निकाल्दै गर्नुपर्छ, निकाल्दै गर्नुपर्छ हौ।
अब तिनजना मिलो अब चाहिँ
भन्न तेरो भाउजूलाई भन्न
तिनजना मिलो अब टुपिया।
यस्तो हुन्छ, अब त्यहाँ मैले चारो सबै निकालेँ भने किल्चिन्छ नि त तिमीहरूलाई।
तपाईँलाई उखालेर राखिदिन्छु, तपाईँ छान्नु बरु।
छान्नु मिल्दैन कि माछालाई, तिमीहरू आफै गर न।
हामीले बुझिसक्यौँ, गर्छौँ त, गर्छौँ त।
यस्तो यस्तो म माथि।
लाग्छ भनेर पछि पछि नै हिँड्दैछु क्या म फेरि। यो मामा भान्जाले यहाँ आँखा झिमिक फेरि टाप।
म माइजूलाई बिउ लिएर आउनु भन्छु ल।
अघि भनेको जा भन बच्चा। यो त हो, चारो पनि मुठी मुठी बनाएर राखिदिउँ है।
यहाँ त उयो मात्रै छ है।
चारो त छैन धेरै आएको।
चारो त छैन त हौ।
होइन अलिअलि सिलासाङ्ला भए
चारो भएको
त सिला गर्जा
पनि। ल ल ल म चारो सिला गर्छु।
यो बिचमा जा त, यहाँ रहेछ।
यति त हो नि, सरक्क गयो सरक्क फर्किँदा सकिहाल्छ के को।
म माइजूलाई बोलाएर आएँ।
ल गाइस यही हो अदुवा। अब हामी झाडु खाल्छौँ ल। फुट जाएगा ला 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 उप जाएगा। गाना चाहिँ आउनु परेको छैन, गायो नाच्यो। ल अहिले भेटौँ ल। गाइज म चाहिँ अघि एकछिन घर गएको थिएँ भनौँ न, त्यहाँ काम परेर। अनि आउँदा त यहाँ चिटिकीले फेरि खाजा बनाउँदै रहेछ। हेर्नु न हातहरू पनि धुलाएको छैन। अनि आजको मेरो भिडियो भ्लग चाहिँ स्टार्टिङ मैले उयो गरेको छैन। बिहान अब पाहुनाहरू हुनुहुन्थ्यो, अनि जुरुक्क उठेदेखि अब यो हतारमा हुन्छ नि, अब स्टार्टिङ चाहिँ गरेको छुइनँ। अहिले भरे म जोडेर स्टार्ट पनि गर्छु, मिलाएर लाउँछु, हजुरहरूले पनि मिलाएर हेरिदिनु होला। अब चाहिँ बारीकै काममा दिनहरू बित्यो होला अब आज त है चिटिकी। मेरो घरमा यता फेरि अनुहार पनि फेरि यति बिग्रेको छ, हेर्नु न के भएको, कसले यति साह्रो मलाई कसले सरापेको, तँलाई के भन्छ, हाम्रो त मेरो त भइनस् अरूको पनि हुनु दिँदैन भनेर पुरा सरापे जस्तो छ। हेर्नु न यहाँ, यति साह्रो त नसराप्नु न। टु my x अरे क्या,
बिना यो खोल खोल
टु my x. के गरेको
खोर्सानी उयो गरेको
हेर्नु फेरि यस्तो छ साथीको।
तान्न हो त्यहाँबाट। तर उयो मलाई एउटा सानो अलिक चम्ची हेरेर देऊ ल।
अब यस्तै छ। आज त मेरो कान्छा दाजु त मिस भइहाल्यो नि।
कहाँ जानुभयो?
यता दाजु त छुट्टियो भनेको त हेर न आमा, फेरि टुप्लो
यो सोल्टी त अनि कतार गएको छैन।
त्यो ड्राफ्टको होला नि त्यो पुरानो पुरानो। आमा फेरि आफै पो भान्से हुन्छ त, फेरि आफै भान्से।
यो त मेरै घर हो नि त।
अन्त
आम्मामा
म त नसक्ने भएँ।
होइन यो थुक्पा चाहिँ म झुक्केँ क्या, यो कसको राखिदिएको हो कि के हो कि के हो?
खान्छु भन्नु नि बरु,
त्यही त होइन।
खान्छु भन्नु नि बरु।
थाहा रहेछ त नि, किन भनिरहेको?
यता त पाए पो थुक्पा खायो भने
भाउजू प्लिज कमिङ।
ल थुक्पा फगाउनु ल। अघिसम्म गाई चुरोट फगाउँदैछ कि बारीमा च्याङ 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 ऊ फेरि
ल फेरि अर्को के निकालो निकालो।
होइन म केही खान्न, यो भाउजूसँग रिसाउँछ मात्रै मलाई देखाउँछ। यो चाहिँ के गरेको ओसी सक हो
ला ओसिसक्यो अरे। यो थोडी न, यो थोडी।
भाग लाउनु नि त बिनादी।
खोइ
बिउ
फ्रिजमा दोकानमा।
म काँटा निकालेको गाई।
गाइस हामी चाहिँ 2 PM खायौँ ल।
मलाई दिमाग खराब
मेरो दाजु यहाँ
यस्तो र
याक्तुरो दाजु बा प्रथमे
लिम्बू चाहिँ थर परेको कि तर बोली नै नपरेको क्या।
बोली बोली झापाली
पेलेको हेर न त्यहाँनिर।
खोइ हाम्रो गिलासहरू यति नै थियो।
छ नि त।
भाउजू खै गिलास?
हुन्छ
बिना आन्टी, झापालीले धेरै गफ हान्छ अरे होइन?
अँ
भनाइ मात्रै
सबैले एउटै भन्दाखेरि हुन्छ र होइन।
डाँडाहरू नि कस्तो खालकोहरू हुन्छ क्या।
त्यही त
सामेल र ऊ भाइ टिपेको
अरिगातो गोजाइमासु।
खोइ त अझै खाएको।
मेरो यो
म त जापानिज जानु मन छ हौ बिना आन्टी,
जान त हो।
जापानिज पढ्नु मन छ।
धेरै भएको को?
अँ, धेरै भएको खाने आइसक्यो।
उडाइदिउँ कि उडाउँ कि?
म पढाइ जानु पर्यो जापान। जापानमा सबैसँग आरिगातो गजाइमासु।
यस्तो भन्छ को देऊ सुत्केरीहरूले मात्रै खान्छ अरे। अहिले हाँस उठाएर मलाई त
नाम चाहिँ नतोक्नु न।
के हुन्छ सन्डु दाई नि, सन्डु दाईको नाम के हो त? सन्डु दाई भन्दा सबैले चिन्छ।
भेना भेना।
सन्चो दाइकी भेना।
त्यत्रो कोक त खाँदिनँ म, भयो अब यति नै खान्छु।
होइन यो टुपिएमको गुन्द्रुक तपाईँको धन्दा गर्न लागेको म यहाँ
अब सामेल घर जाँदाखेरि मेरो एउटा काम गरिदिन्छ।
पानी गर्छु।
मेरो के भएर यत्रो उयो आएको? ओइ दाजु,
अस्ति होइन भाउजू यस्तो अनि अलिअलि बेचेर एउटा जग पनि लिएको छु भाउजूले देख्यो त्यो जग?
देखेको।
हरियो जस्तो न यहाँ त्यही हो।
के बेचेर अरे दाजु?
चारवटा छाता आइसक्रिमको खोलो अस्ति।
यहाँबाट चोर्दै लग्यो क्या हो एक्सट्रिम।
लु भाउजू दोकान हिँड्नु त।
दाजु आइपुगेको छैन। ए भगवान्, ए भगवान्, मेरो बाउ।
भोला छैन
कसले चाहिँ भोला खाने फेरि? म त छक्क पर्छु त।
यो संसारमा मलाई हेरेको हेरेको। अब म गएँ कमाउनु।
अब भोला त छ नि, किन छैन?
भोला धेर खायो भने झोला बोकेर हिँडिन्छ माग्नुको लागि।
मैले कहिले खान्छु भोला खाएको थिएँ
भोला बिना नबोल्न, भोला धेरै खायो भने।
अनि त कसको लागि लानु आँटेको हो? ल अति बोलिरहेछ अब त, यो त काट्नु पर्यो नि। तेरो कामको बेला त
राति बहिनी म त राति त त्यो लुगाले उठाउँदा त तर्सेँ नि एकदिन त।
किन के भयो?
म त त्यो झ्यालको छेउमा सुतेको पानीले हानेछ क्या मलाई त।
अँ
अनि मलाई अलिअलि कस्तो कस्तो भइरहेको थियो, तर म त्यत्तिकै सुतिरहेको थिएँ।
सामेल यो लिएर आउनु ल।
अँ
ल
अनि भरे चाहिँ अलिक धेर पानीले हान्यो क्या, के चाहिँ भयो भनेको उठेको त आमा पानी त बाहिर त बुडुङ त झ्यालबाट सब पानी। लुगाले भन्दैन पनि केही, लुगा त उठेर हेरी मलाई कस्तो हाँस उठ्यो एकदिन त।
अनि के भनौँ भनेर होला नि त।
अनि ला लुगा पानीले त्यस्तो भएछ भन्छ, म त जुरुक्कै हतार त्यस्तो झ्याल लगाएर नि। त्यहाँदेखि त एकछिन सुतेको, अनि त्यहाँदेखि त उज्यालो भइसक्यो।
कति हजुर
चौतारीमा शीतल।
सामेलाई मैले सुत्नु दिनँ अरे आज।
यस
कति चाहिँ सुत्छस्?
तर्सेँ नि म, तपाईँले कल गर्नु यत्रो साउन्ड छ गर्दा त सबैजना जुरुक्कै उठ्दा नि।
गुन्डालाई
पछि हो खाइयो, भुँडी अगायो, सुर्ता हरायो।
ल जम्मै गाइज अब चाहिँ ल। अब यस्तै छ गाइज, अब भेट्दै गरौँला। मन्ता ओ यो चाहिँ मेरो भाउजूलाई लानु छ। ए समेल यो लानु छ है तेरो माइजूलाई।
मलाई हराइराख्नु भएको छ भाउजू।
ए ल अहिले गएँ ल, भेटौँ गाइज। अब के गर्ने, यसरी नै दिनहरू बित्दैछ। म चाहिँ अब यसरी नै मेरो चाहिँ दिनहरू नै बित्दैछ। अब तपाईँहरूले पुरा मेरो भिडियो भ्लग त देखिहाल्नु भयो होइन, थोरै थोरै छिस्लिक छिस्लिक छ। अब यस्तो हुन्छ नि त, पुरै गर अब क्लियरली भन्दाखेरि अब सबै आफूले गर्नुपर्ने हुन्छ। त्यही भएर म आज बारी पनि जान पाइनँ। अब खाजापानी गर्दा यता नानीहरूलाई यताउति गर्दाखेरि तल पुरा जान पाइनँ। के गर्ने। सो अब चाहिँ म मेरो भिडियो भ्लग स्टप गर्न चाहन्छु। फेरि पनि new content, new video, new भ्लगसँग आउनेछु म बिना लिम्बू। अहिलेलाई चाहिँ बाई एभ्री वान।